श्रम संस्कृति पार्टीको केन्द्रीय अध्यक्षलाई फेरि पनि श्रम संस्कृति
चाहिँ उद्घाटन म हर्क साम्पाङजीसँग गराउँछु।
पार्टी प्रचार प्रसार कार्यालय रहेछ यहाँनिर र यहाँनिर चाहिँ फ्याक्ट्री उद्घाटन गर्ने भन्ने कुरो छ।
यो जडीबुटीको पनि र के के उहाँ एकदमै पुरा मेहनत गरेर यो फ्याक्ट्री हो। यो भित्र सामानहरू कति मेसिनहरू के के छ हैन, उहाँले अघिदेखि नै यो बहुत जीवनमा मेहनत गरेछ हैन।
अब पहिला मेरो के थियो भने यो जडीबुटी प्रशोधन यो रिसोर्स बेस्ड नै हो।
पहिला सकाउनु, पहिला सकाउनु।
होइन, छ पर छ, म पानी खाइराखेको छु।
यो
ल अहिले सयपत्रीको फुलमालाले स्वागत सम्मान गर्नुभएको छ भने यता फ्याक्ट्री भिजिट पनि गराउँदै हुनुहुन्छ।
ल शुभ होस्, राम्रो होस् होइन। तर यो अलिकति
ल रिबन काट्दै हुनुहुन्छ।
तर केही छैन।
फ्याक्ट्री उद्घाटन रिबन काटेर गर्नुभएको छ भने
पर्नेछ भन्नु
गर्ने
यसो चाहिँ दुईमा चालु भयो।
दुईमा।
फ्याक्ट्री उद्घाटन, ल फ्याक्ट्री रिबन काटेर उद्घाटन गरिसक्नु भएको छ।
यहाँ छ जडीबुटीको प्रशोधन जुन हुन्छ नि,
यो भेसल छ,
यो भेसल हो, त्यो भिक्सको पातको पनि हुन्छ। अनि यता पछाडिसम्म हो आमको बगैँचा पनि छ, तर यसलाई अनि जति वेस्ट वाटर हुन्छ सबैलाई यहाँ एउटा सानो पोखरी बनाएको छु, त्यसमा जान्छ। र आफूलाई चाहिने जस्तै प्याज, लसुन, आलु त्योहरू पनि करेसाबारी पनि हामी गरेका छौँ।
एकदम राम्रो।
अनि
उता उता
त्यसरी
ल यहाँ चाहिँ अब एकदमै मेहनती मान्छे, मलाई भनेको भने हर्क साम्पाङजीसँग फ्याक्ट्री उद्घाटन गराउँछु, म त गराउँछु।
हाम्रो अध्यक्षजीलाई लगाएर उहाँ सन्यासी हुनुहुन्छ, सन्यासी बाबा हुनुहुन्छ, आउनु बाबा।
ल हेर्नुहोस्, ओहो आउनुहोस् बाबा।
उहाँले एकदमै राम्रो होस्, देशभरिमा उहाँको सरकार बनोस्।
एउटा तपाईँलाई पनि लगाइदिन्छु ल। ल यो अलिकति ल ल फेटाज त भयो त्यो त्यसले गर्दा ल ल तपाईँलाई पनि थोरै है यता आउनु त
त्यही हो। ल बाबा आउनुहोस्।
ल बाबाहरूलाई चाहिँ माला लगाइदिँदै हुनुहुन्छ
अनि यो हाम्रो मायाको
के छ देखाउनु त,
मायाको चिनो।
चिनो हाम्रो फर्मबाट यो हजुरलाई,
उता देखाउनु त।
ए ल ल
मिडियामा।
यो फर्मको नाम भन्नु न तपाईँ।
यो हाम्रो जनक नन्दिनी हर्ब्स एन्ड एग्रो, जसले जडीबुटी प्रशोधन प्लस त्यसमा आधारित
मायाको चिनो।
ल जडीबुटी फ्याक्ट्रीको उद्घाटनपछि अहिले मायाको चिनो पनि दिँदै हुनुहुन्छ।
प्रोडक्टहरू, हाम्रो रिसोर्स बेस्ड प्रोडक्टहरू, अनि हजुरको यहाँ लोकली दुध एभाइलेबल छ, भैँसीको दुधहरू, अनि त्यसबाट खुवा बनाउने, अनि त्यसैको आधारितमा स्विट्सहरू पनि प्रमोसन गर्ने। अनि हजुरको जस्तै आँपको यो जोनै हो, जता हेर्नुहुन्छ आँपै बगैँचा छ, आँपको पनि जुस बनाएर हामीले फ्रेस जुस पनि उत्पादन गर्ने।
दिँदै समारोहमा।
मनमा त धेरै कुरा छ, त्यसैको आधारित अब सुरुदेखि नै जस्तै आमचुर पाउडर हुन्छ सुरुमा, जस्तै जति वेस्ट खस्छ नि आँपको बोटमा हावाहुरी आएर खस्छ, तल झर्छ, त्यस्तोलाई आमचुर पाउडर बनाउने। अनि त्यसपछि पाकेको जुन किसानको बिग्रिन्छ आँपहरू, भर्खर फ्रेसै यहाँ गार्डनबाट कलेक्ट गर्ने, अनि त्यसको जुस बनाउने, अनि कतिलाई प्याकेजिङ गरेर फ्रेस ग्रेडिङ गरेर बाहिर पनि जान्छ आँप। त्यो किसिमको हाम्रो अवधारणा छ। र यसलाई सेल्फ सस्टेनेबल समाज बनाउने, जसमा कि यो होइन कि बाहिरैबाट ल्याएर सबै कुरा खाउँ हामी। र यो एउटा डेमो जस्तो पनि छ, यसमा हामीले एउटा आफ्नो जमिन भयो भने 5 कट्ठा 10 कट्ठा कसरी हामी गर्ने, पोखरी पनि छ, सानो वेस्ट वाटरहरू जति जान्छ हाम्रो घाँस बास मतलब खानापिनाको जति वेस्टहरू छ त्यो पनि त्यहाँ हाल्ने। त्यसरी त्यो छ। अनि उता गाईबस्तु पनि क्याटल दुधको लागि त्यसमा राख्ने
एकदम राम्रो,
त्यो कन्सेप्टले त्यो डेभलप गरेको छु।
एकदम राम्रो। ल एकदम खुसी लाग्यो।
अनि सर एउटा चाहिँ कुरा, उहाँ चाहिँ समानुपातिक उम्मेदवार पनि मधु महतो हाम्रो,
उहाँ मधु महतो
ए हजुर हजुर, ए ल
समानुपातिक उम्मेदवार।
धेरै मेहनत गरिराख्नु भयो।
हजुर
खुसी लाग्यो। यहाँ उहाँ पनि हुन्छ, हस् धन्यवाद छ है।
उहाँ पनि। यो राखौँ, राखौँ।
ल हुन्छ, यो राखिदिनुहोस्।
यो
हुन्छ ल, यहाँहरूलाई खै हाम्रो तर्फबाट त छैन होला है।
ठिक छ, हामीहरूको खाजा छ त हामी सबै त्यो गाडीमा लगाइदिन्छौँ अनि जान्छौँ।
होइन यो त
ल ल, यहाँहरूलाई तपाईँहरूलाई पनि मैले हातमा भप दिएँ। ल ल तपाईँलाई दिएँ, ल
समानुपातिक उम्मेदवार ल
अनि एकछिन
तपाईँलाई पनि है।
समानुपातिक उम्मेदवार कमलाजी हुनुहुन्छ।
हामी लगाइराखेका छौँ। ल तपाईँलाई पनि बधाई छ, हार्दिक बधाई छ है त। हस् हस्, thank you. एकदम राम्रो काम गर्नुभएको छ, मलाई इम्प्रेस भएँ, म इम्प्रेस भएँ है।
होइन यो
यो चाहिँ हो खासमा के,
समाजमा
एकदम एकदम
किनभने भाषणले त देश बन्दैन।
म
काम गर्नु पर्यो, काम गर्नु पर्यो।
एक दशक माथिदेखि लागिराख्नु भएको छ।
काम त यस्तै यस्तै उद्योग होइन, यस्तै इलम उद्यमबाट मात्रै देश बन्ने हो नि त।
हजुरसँग म धेरै त्यो प्रभावित छु, किनभने हजुरले एउटा मतलब सानो सिङ्गल आफ्नो भिजनमा अगाडि बढ्नुभयो, अडिग हुनुभयो, अनि त्यसपछि बिस्तारै पुरै समाज भयो, त्यसपछि
दीपक कहाँ है? दीपक, दीपक आए कता तो
कसैले गर्न नसकेको कुराहरू गर्नुभयो, अनि त्यसपछि फेरि पनि
हो
कता तोर काम है।
पुरै देशलाई नै र वास्तवमा श्रम संस्कृति, श्रम नगरी देशै बन्दैन। म आफै प्रोफेसनली म
हो,
गरेर देखाउने।
बेङ्गलोरबाट
उहाँ मेरो भाइ, उहाँलाई लगाइदियो।
ए ए ल, हस् हस् हस्,
एमबिए गरेर अनि त्यसपछि चौधरी ग्रुपमा म 10 वर्ष जब गरेको हो र सिनियर पोस्टमा human resource manager, senior manager भएर।
हजुर हजुर, ए ल ल हुन्छ, म थोरै थोरै लिन्छु। ल हस् हस्,
ए अथि
प्याक गर्दैन लु सबको खानु।
ल ठिक छ, हामी गाडीमा छौँ।
दीपक सर,
ल ल जाउँ, ल
ल
ल सबैजना है।
दीपक सर, हजुर,
ल अब हामी
ल
धन्यवाद।
लाग्छौँ होला नि, तर्फ
होइन हामी
हम
उता जानु होइन त।
चल्नु न, जल्दी चल्नु न, हामी
ल ल हामी लाग्यौँ।
ल यसरी चाहिँ भेटघाट पछि यहाँ उद्घाटन फ्याक्ट्री गरिसकेपछि जडीबुटीको अब जाँदै हुनुहुन्छ कार्यक्रम स्थलतर्फ।
हजुरहरूलाई सबैजनालाई यो जनकनन्दनी हर्ब्स एन्ड एग्रोमा आउनु भएकोमा एकदमै म एकदम उत्साहित हुँ।
सबको फोटो